राम अनि सीता पनि लेख न।
सीताको स्पेलिङ आउँदैन।
सीताको स्पेलिङ आउँदैन। ल गाइज, हामी चाहिँ कन्यामबाट फर्किँदैछौँ है। Hey guys, welcome back another episode है। आजको नयाँ ब्लगमा स्वागत छ। अहिले चाहिँ बाटोबाट भ्लग स्टार्ट गरेको छु मैले होइन। बिहान निन्द्रामा हिँडेको, 8 बजीतिर हिँडेको। अहिले चाहिँ हामी कुन ठाउँ जाँदैछौँ? हामी कुन ठाउँ जाँदैछौँ? भद्रपुर भन्ने ठाउँ जाँदैछौँ। उसको चाहिँ त्यहाँ ठुलो मम्मीको घर होइन, ठुलो मम्मीको घर छ। अनि यहाँ खोलामा चट्ट मुखसुख धुएँ अऱ्यो, अनि मैले भर्खर धुएँ। अनि यहाँबाट नै आज भ्लग स्टार्ट गर्दैछौँ हामीले, किनभने हिजो ओभरै थाकेको थियो क्या, त्यत्रो हिँडेर आएको तपाईँलाई थाहै भयो होइन। यत्रो हिँडेर आएपछि ओभर थाक्यो। अनि यहाँ तल पानी आएको देखियो, यहाँ चाहिँ मुख धोयौँ। अब चाहिँ यहाँ इलामभन्दा हामी लगभग 70 किलोमिटर यतै छौँ। अब इलामतिर जाँदैछौँ फेरि। अनि अब बाटोमा फेरि म देखाइहाल्छु के कस्तो हुन्छ, राम्रो राम्रो कुराहरू। ल भएन बुढी, अब यसो एक दुईवटा फोटोसोटो खिच्ने होला नि त। म चाहिँ अहिले यहाँ छु है, कस्तो दामी भ्यू देखेँ है। तपाईँहरूको लागि टाइम ल्याप्स निकालिदिउँ एउटा चट्ट है, कस्तो दामी भ्यू छ है।
है है।
लगाइछ। अब चाहिँ टाइम ल्याप्स एउटा निकालिदिन्छु। जस्ट मेरो बाइकको टायर हेर्नु त पुरै कस्तो कालो भइसक्यो पुरै यार, कति कुद्या कुद्या क्या यो गाडी त। अब एउटा टाइम ल्याप्स हेर्नु ल, कस्तो खतरा है। उसले काम पाकी फुल बटुल्ने। के को लागि हो फुल बटुलेको?
यत्तिकै।
यत्तिकै?
तिमीले त फुल टिपेर दिनु।
त्यही त।
अनि
जाउँ न त अब, जाउँ न म्याम, जाउँ।
भयो टाइम ल्याप्स।
भइसक्यो। ल गाइस, अब चाहिँ फाइनल्ली हामी यहाँबाट निस्किन्छौँ फेरि है। गाइस, खोला चाहिँ अलिक नजिकबाट देखाइदिएँ मैले है, 3x गरेर। कस्तो सही देखिएको छ कि, आँखाले त झन् दामी नै देखिन्छ होइन, तर भिडियोमा पनि राम्रै देखियोस् भनेर मैले देखाइदिएको। गाइस, कस्तो सही खोला देखियो है। अनि मैले यसो भिडियो बनाउन रोकेँ। यहाँ चाहिँ पहिलाको पुरानो बाटो यहाँ रहेछ नि है, पुरानो पुल यो रहेछ, अहिले चाहिँ नयाँ पुल यो हो। हामीहरू यहाँ आएर बसेछौँ, बाइक चाहिँ यहाँ छ। हामी डाँडा डाँडाबाट कहाँ कहाँबाट झरेको, कहाँ कहाँबाट झरे झरे। गाइस, हामी चाहिँ अहिले है कन्याम आइपुग्यौँ ठ्याक्कै फर्किँदाखेरि, किनभने अब हामीले पहिल्यै भिडियो त बनाइसकेको छौँ नि त, त्यो भएर अहिले यहाँ हाम्रो कुनै रुक्ने अस्तित्व रहेन, हामी घुमिसकेको थियौँ। अनि त्यही भएर यसो अब यहाँ आइपुग्यौँ भनेर देखाइदिएको। आज चाहिँ ओभर भिड छ कि, अस्ति भिड थिएन हाम्रो, आज चाहिँ ओभरै भिड रहेछ। जे होस् हामी पहिले घुमेको धेरै राम्रो गऱ्यौँ। आज चाहिँ ओभर भिड छ है, सबै वेस्ट बेङ्गल त दार्जिलिङतिरको के मान्छेहरू, इन्डियन गाडीहरू मात्रै टन्नै छ है, टन्नै भिड के।
इन्डियाको मात्र गाडी छ।
अनि ल यस्तै हो, अब हामी उतातिर जाँदैछौँ ठुलो मम्मीको घरतिर, त्यहीँ गएर नै भेट्छौँ। आज चाहिँ ओभरै भिड रहेछ, अस्ति हामी आउँदा थिएन, अहिले फर्किँदाखेरि चाहिँ भिडै रहेछ टन्नै। लगाइस अहिले चाहिँ भिड हेर्नु है, यस्तो भिड छ। अस्तिको त भिडियो हेरिहाल्नु भयो होला, त्यसमा भिड थिएन है अलिकति पनि, आज चाहिँ एकदम भिड छ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, पुरै यहाँ ठन्डा चिसो पनि छ, बादलहरू सरर हिँड्दैछ। ल गाइस यस्तै छ है, ल निस्क्यौँ अब। ल गाइस, हामी चाहिँ कन्यामबाट फर्किँदैछौँ है। भ्लगमा अब देखिहाल्नुभयो होला है, पहिलाको भ्लगमा अहिले चाहिँ धेरै भिड थियो, त्यही भएर हामी पसेनौँ, किनभने पहिला पसिसकेका छौँ, लुगा सुगा लगाएर पनि फोटोसोटो खिचिसकेका छौँ, त्यही भएर हामीलाई कुनै जरुरी नै भएन। यस्तो सही मौसम एकदम क्लियर छ जस्तो लागेको छ। खासमा भन्यो भने भ्यूहरू चाहिँ त्यति खासै देखाएको छैन।
ल अब सिधै तराईमा भेटौँ ल।
ल अब सिधै तराईमा भेटौँ ल।
गर्मी ठाउँमा कुलरबाट हिटरमा।
अब बुढीले भनिहालेँ है, ल तराईमा भेटौँ। यो कुलरमा छौँ अहिले हामी, अब डाइरेक्ट हिटरमा ल, अब फ्रिज बन्द हुन्छ अनि सिधै हिटरमा गएर भेट्ने हो, हिटरमा।
फ्रिज बन्द हुन्छ अब। अगाडि अगाडि
ल गाइस बाई बाई, अब हिटरमा गएर भेटौँ ल फेरि। ऊ त्यहाँ भिडियो अन गर्न अनि त्यो देखाउन, त्यो युट्युबको गरी हो, हो त्यसरी बनाऊ ल, उहीसम्म बनाऊ ल।
देखाइरहेको छु। अँ।
गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ। यो ठाउँ त चिन्नु होला, भाइरल ठाउँ है। एक्ज्याक्ट लोकेसन भन्दाखेरि अब तपाईँको कन्यामबाट तल झर्दाखेरि बाटोमा पर्छ होइन, कन्यामबाट तल झर्दाखेरि यो बाटोमा पर्छ। एकदम भाइरल प्लेस भनिन्छ यसलाई। अब त्यो चाहिँ अब किन के भन्ने कुरा यही फुलै होला खासमा, तर यहाँ खासमा अब चियाबारी पनि रहेछ, फुल पनि रहेछ, त्यही भएर होला। लगाइ अब चाहिँ हामी तराई नै भनौँ, तराई नै आइसक्यौँ। अब उता अझै उता दादाकोमा पुगेपछि अनि देखाउँछौँ होइन, त्यसपछि नै फेरि सुरु गर्छौँ होला है। लगाइ आरोग्यले चाहिँ है यहाँ राम र राम अनि सीता पनि लेख न, सीता पनि लेख न। हामी चाहिँ गाइस यहाँ ठुलो मम्मीकोमा आएको, थाकेको थियो अनि सुत्यौँ भने खानासाना खाएर। कोठा चाहिँ यहाँ छ, ऊ चाहिँ यता बसिरहेको छ, ढिलो चाहिँ छ है।
कार्डबोर्डमा कस्तो खालको राम लेखेर
यहाँ म देखाउँछु है।
यो मिस्टेक भयो।
मिस्टेक भयो ला,
अनि त्यो साइडमा लेख न त सीता भनेर।
सीताको स्पेलिङ आउँदैन।
स लेख,
सीताको स्पेलिङ आउँदैन,
अलि टाढा स लेख,
सीताको स्पेलिङ आउँदैन है, गाह्रो छ।
अलि टाढा, अझ अझ टाढा लेख।
यहाँ
यहाँनिर।
लगाइ यहाँ सीता पनि लेखिसक्यो आरोग्यले है, कस्तो राम्रो बनाएको है। ल रातिको यहाँ 10 बजे कत्रो मेहनत चलिरह है।